नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ र विपक्षी दुवै गठबन्धनसँग बार्गेनिङ शक्ति बढाउँदै लगेका छन्। प्रतिनिधि सभामा जम्मा 10 सिट भए पनि प्रदेशदेखि संघीय सरकार जोगाउन र नयाँ गठन गर्न एकीकृत समाजवादी निर्णायक शक्ति बनेपछि अध्यक्ष नेपालको बार्गेनिङ पावर बढेको हो। उनले दुवै पक्षसँग बार्गेनिङ गरेर प्रदेशदेखि संघसम्म अधिक लाभ लिने प्रयासमा छन्।
साह्रै पापी छन्, साह्रै पाप मन भएको मान्छे, प्रचण्ड साह्रै अस्थिर भएका मान्छे। यिनी दुइटैले ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्न खोज त्यो ठाउँमा पुर्याउन खोजेका छन्। त्यस कारणले यस्तै यस्तै गन्जागोल कसरी चिराउने, मान्छेलाई कसरी भट्काउने समीकरण, कसरी गन्जागोलमा मुलुकलाई फसाउने, त्यो कामको लागि आफ्ना सहयात्री दलहरूलाई अब हेप्ने, दाब्ने, दबाउने, डोमिनेट गर्ने, अपहेलना गर्ने काम यिनले गर्छन्।
सत्तारूढ गठबन्धनभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगर्ने र भएका सम्झौता पनि कार्यान्वयन नगरेको भन्दै बुधबार माधव नेपाल विपक्षी दलको गठबन्धनमा सहभागी भएपछि तरङ्ग पैदा भएको थियो। संघीय सरकारमा सहभागी माधव नेपाल प्रदेशमा भने वैकल्पिक समीकरण निर्माण गर्ने तयारीमा जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल उनलाई फकाउन दौडधुप बढाएका छन्। माधव नेपालले विद्रोह गर्ने सङ्केत गरेपछि बिहिबार बिहान झलनाथ खनालसँग भेटवार्ता गरेका प्रधानमन्त्री दाहालले शुक्रबार एमाले अध्यक्ष ओलीलाई लिएर माधव नेपाल भेट्न गएका थिए।
जे पनि हुनसक्छ, म भन्दिनँ यही अब निश्चित रूपमा समथिङ is boiling, तर पनि मैले तपाईँले जसरी भन्नुभयो स्पष्ट रूपले जो पनि ठुलो पार्टी पनि हुनसक्छ, सानो पार्टी पनि हुनसक्छ, जो पनि त भइरहेछन्। अहिले 32 सङ्ख्या भएको चाहिँ म्याथमेटिक्सवालामा 32 भएकोले चलाइरहेछ भनेपछि जे पनि हुनसक्छ।
अस्ति बुढानीलकण्ठ पनि यसै विषयमा छलफल भएको भन्ने
होइन, बुढा मिनिस्टर मलाई लाग्छ मधेस सरकारको विषयमा छलफल भएको
मधेस सरकार सुरुमा आउने, त्यस पछाडि सुदूरपश्चिममा जाने गण्डकी।
हो। अनेक सुन्नु न, देखिरहनु भएको छ त, ओपन छ त, ओपन अहिले देख्न सकिन्छ नि, ओपन छ, यहाँ जे पनि हुनसक्छ।
अहिलेको अवस्था माधव नेपाल प्रधानमन्त्री बन्न सक्ने अवस्था छ कि नै होला?
हिजो त बन्नुभयो, आज बन्न के गाह्रो भयो र?
माधव नेपालले अहिलेको गठबन्धनभित्र विद्रोह गर्ने हो भने मधेस, सुदूरपश्चिम, गण्डकी, बागमती प्रदेशमा विपक्षी दलको सरकार बन्ने अवस्था छ। प्रदेशको प्रभाव सङ्घीय सरकारलाई पर्न सक्ने देखिन्छ। त्यसैले माधव नेपालको अस्तित्व समेत स्वीकार गर्न नसक्ने एमाले अध्यक्ष ओलीले नयाँ समीकरण बने लगत्तै कोटेश्वर पुगेर माधव नेपालको स्वास्थ्य अवस्था बुझेपछि शुक्रबार फेरि यही समीकरणमा बस्न आग्रह गरेका थिए।
अब भेटवार्ता गर्नुलाई अस्वाभाविक लिनु हुँदैन होइन, किनभने अब देश बनाउनलाई सबै पार्टीसँग सहकार्य गर्दै अगाडि बढ्नु एउटा राष्ट्रिय राजनीतिको मूल मर्म हो। अब त्यसले गर्दा त्यसमा भेट्दा त केही भएन, तर स्थायित्व कसरी दिने होइन, जुन जनताले चाहेको समृद्धि र विकासलाई कसरी अगाडि बढाउने चिन्ताले नै सबै शीर्ष नेताहरू भेट्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ।
नेपाली काँग्रेस सहितको गठबन्धनभित्र आगामी मङ्सिरपछि एक वर्ष माधव नेपाल प्रधानमन्त्री बन्ने लिखित सहमति थियो। तर सत्ता छोड्नुपर्ने दिन नजिकिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले कित्ता फेरेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने प्रयासमा ब्रेक लागेको थियो। यद्यपि नेपाली काँग्रेसले माधव नेपाललाई प्रधानमन्त्री बनाइदिने शर्तमा अहिलेको सरकारमा सामेल नहुन आग्रह गरेको थियो। तर सत्तारूढ दलले 15 महिना प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्री दिने, एउटा समितिको सभापति थपिदिने, राष्ट्रिय सभाको उपाध्यक्ष दिने र सबै प्रदेशमा सम्मानजनक स्थान दिने आश्वासन दिएपछि एकीकृत समाजवादीले अहिलेको समीकरणमा सामेल भएको थियो। तर भद्र सहमति अनुसार राष्ट्रिय सभाको उपाध्यक्ष नदिएको, समितिको सभापति नदिएको, अन्य प्रदेशमा अपमान गरेको तथा सुदूरपश्चिम प्रदेशमा पनि विद्रोहपछि मात्रै मुख्यमन्त्री पाएको भन्दै माधव नेपाल वैकल्पिक समीकरण निर्माण गर्न जुटेका हुन्। नेपाली काँग्रेस सहितको गठबन्धनमा पहिलो चरणको प्रधानमन्त्री मागेका माधव नेपालले अहिलेको गठबन्धनभित्र सहमति अनुसार दोस्रो चरणको प्रधानमन्त्री बन्न पाउनुपर्ने, अन्यथा विद्रोह गर्ने चेतावनी दिएका छन्।